Fast fair premier. ल, ओपन the door सोचीमा यहाँ।
Mama to open the door.
ला, के हो? कुल्फी छ? कुल्फी पनि मिच्यो, बनाना पनि रहेछ। कुल्फी छैन? कुल्फी छ। ऊ होइन, कुल्फी। यहाँ पनि सबै पाउँछ। त्यो चाहिँ चाइनिज के हो पनि पाउँछ र पो, डम्पलिङ। ओ, छिटो हिँड्न मेरो।
जानु न, जानुहोस् न हजुर।
ल। ए, तेरि, ए, मेरो भिडियो लामो भयो।
Just excuse me, बल्ल पारो।
ल, ओके, एक्सक्युज मी। ए, पाङ्रा, पाङ्रा कति हो? खै, हेर्नु पऱ्यो कति भन्दो रहेछ। यहाँ चाहिँ सबै फ्रोजन त हुन्छ। लु।
जाने यो कति पाउनुहुन्छ यहाँ नेपाली दोकानमा?
6 पाउन्ड हो। कति ठुल्ठुलो रहेछ।
अस्ति त्यो घर खाएको यही हो कि?
अँ, 589। सस्तो छ यहाँ।
ठुलोवाला।
ठुलो त महँगो छ। अँ, ल, लैजा नि त। अस्ति फर्स्टचोटि त्यहीँ दिदीकोमा खाएको होइन, त्यहाँबाट हामीले घर एकचोटि लिएर आएको थियो, गुलियो लाग्थ्यो। अस्ति खाएको त फेरि गुलियो लागेन, म त ठिकै लाग्यो कि। ल, लैजा लैजा। है, ग्रिल भएर हो। ए, मुली ए रहेछ, मुला सोध्नु पऱ्यो फेरि, छैन, दुइटा मात्रै छ हौ। सोध्नु पऱ्यो, खुर्सानी लानु पऱ्यो।
राम्रो छ त, कतिवटा चाहियो?
ए, पाँच छवटा चाहिन्छ नि। रातो भए पिरो हुन्थ्यो कि होइन। हरियो लाने कि क्या हो? देख्दा त यसो काटेर राख्दाखेरि त उइ उइ भयो, यही हरियो लाने। घर पनि सिद्धिन लागेको छैन। धनियाँ, धनियाँ लान्न, तितो करेला रहेछ। दुधी कता गयो? लौका त लानुपर्छ काटे। राम्रै छैन होइन, सुकेको रहेछ। नत्र त 1 पाउन्ड घटी त 599 कि 459को। ए चाइनिज, ए यो पो लाने हो साँच्चै। यहाँ पनि राम्रो छ भने लैजाउँ क्या। राम्रै हुन्न कि फेरि होइन। ए, लानु पऱ्यो। हरियो भएको होइन। राम्रै छैन है। यस्तो यस्तो भइसकेछ कि, थप्ला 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 के हो, कालो कालो छ। टमाटर त छ अझै 1.5 किलो जति छ, 399।
कतिवटा चाहियो अझै?
पाँच छवटा, चार पाँचवटा। ओ माछा।
Do you have any more?
धेरै के हो यो खुर्सानी? यस्तो लामो लामो छ त है, पिरो हुने कि नहुने हो? यस्तो लामो हालेको त पिरो हुन्न कि? हेरे, यति यति छोटोवाला पो हो। यो पनि दुई दुई थरीको हुन्छ नि त एउटा पिन। ए, ल्याम्ब डम्पलिङ रे। ए, खसीको मोमो एभरेस्ट नेपालीमा के। ठिकै छ। मुला भित्रबाट तिनवटा ल्यायो, त्यहाँ दुइटा, एउटा त नराम्रो रहेछ कि, चारवटा मात्रै। यति भयो भने ठिकै छ। यसो खान्छ बच्चाहरूलाई हुन्छ कि। यो ससेज लियो, 7 पाउन्ड अरे, महँगो छ कि यो ससेज, कति महँगो छ। ल, कस्तो शीतल भएको गाँठे है। आमा, शीतल भएपछि फेरि लिडल जानु पऱ्यो भोलिलाई, मासु छैन नि त। बिचरा फुलको हालत त ए नि लै राम्रै आएको छैन है।
आउने बेलामा यही सेफ लाउँछ सबै खाने मासु त्यही देख्छ मलाई every single
सानो मिलाउ त, यता त गर त। गर्मी छ भोलि त फेरि। ल, ए के अर्को खै, त्यही हो।
1 केजी।
हँ? कति सानो सानो हो है। ल, के के आएछ? ए, के के छ काम लाग्ने? स्टोरेज ट्रली रे। ए, यो पो राम्रो रहेछ बरु, 19 डेली पाइभ फाइभ।
ए,
के हो?
नाकको रङ फाल्नु।
नाकको कसो फाल्ने त नि? Tongue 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 tongue. ए, अहिले त यस्तो पेन यस्तोहरू पनि राख्ने, साइन पेनहरू, डट पेनहरू के के भन्छ राखेको छ। भर्खर आउँदैछ यो पनि चेन्ज गरिरहेको छ नि त।
चिनाको खाना सबै गरेको छ।
आइटम अर्को अर्कै राख्छ कि ब्रान्डेड सामानहरू। ए, यो लिटल मोची, ए लिटल मुन्स भन्ने सस्तो रहेछ रे। ए कालामारी, कालामारी होइन रे यो? हो नि त भाइ। टिलिपिया माछा नि पाउँदै पाए जस्तो लाग्थ्यो, एकचोटि त पाएको हो कि, अहिले त छैन। यहाँ त अलिकति सस्तो थियो कि। यिनीहरू चाहिँ मेरो बुढोहरूलाई सुगर फ्रीवाला खाने, यस्तो खाने एकदम गुलियो हुन्छ नि त। छैन, कहीँ एकचोटि भेट्टाएर ल्याएको थियो के अरे, त्यसको सिन्स पनि खोज्दा नि पाएन। टुट। यसरी घर आइपुग्यो होइन। हिजो कान्छी छोरीले के अस्ति आइतबारको दिन सन्डे जाँदाखेरि ऊ बुनेको के कान्छी छोरीले, दिदीको छोरीले के कति राम्रो एक घन्टा मेरो दुइटै छोरीले एक घन्टा बुनिदिएको नि यस्तो ट्यालेन्ट के, पढ्न पनि त्यस्तै ट्यालेन्ट छ कि है। ए खाना पकाउँदा पकाउँदा सिकेछ अरे है। ल मेरो छोरीको डिनर है।
शीतन।
शीतन हो ल खायो शीतन। शीतन अरे शीतन अरे टन्टरा टन्टरा। ल ल तिमी र म त यो खाने एक घन्टा है अब है। अब है त अस्ति नानो ठुली आउँदा अब शनिबार राति भयो त्यत्तिकै भयो। अब भोलिपल्ट अब नास्ता खायो जान हतार भयो, के गर्ने त अब। अब कस्तो मिठो छ के, एक घन्टा यसरी छाला फालेर खाने मजाले। 9:05 भयो होइन, अँधेरो अँधेरो हुन लाग्यो कि है। यहाँ बसेर शीतल भएछ, गर्मी भयो कि भित्र त। सानो टिभी हेर्दैछ बिचरा, थाकेको कामबाट थाकेर आएको मान्छे होइन। के अरे कता गयो टिस्यु त झऱ्यो क्या हो। अब यस्तरी कोपर्दै खाने हो कि है। कस्तो मिठो छ क्या, नुहाएको क्या, कस्तो गर्मी भएर। कस्तो मिठो। ल च्याम्मा आँप खाएँ होइन। फ्रुट चाहिँ मेरो माइली दिदीको ज्वाइँले भन्नुभएको 5 बजे अगाडि खानुपर्छ भन्छ। ए खाने टाइमै छैन है साँच्चै। कटुस खाएँ, मेरो डिनर यही हो कि। कटुस खाएँ छोरी छ। अनि अब खाँदाखेरि 5 बजे थियो है खाइसिँदा, अनि एउटा आँप खाएँ। अब भोक लाग्यो भने काँक्रा छ, काँक्रा खान्छु है। अनि पियर्स ल्याएको छु त्यहाँ, पियर्स त मिठो खाले होइन, त्यो मिठो हुन्छ नि पियर्स त खान्न, अब फ्रुट खान्न, काँक्रा खान्छु। सलाद थियो त्यही काँक्रा खानु पर्ला। ल आनन्द अब होइन, दिन छोटो हुँदै गयो है, र शीतल हावा पनि लागिरहेछ। पल्लो छिमेकीको त्यो सूर्यमुखी कति राम्रो भएको है। त हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursuni vlog होइन। फुडी गुर्सुनी भ्लगमा सबैजनालाई स्वागत छ। यो चाहिँ म चाहिँ फेरि मुलाको अचार बनाउने भनेर मुला काट्न लगाएको कि युट्युब फ्यामिली होइन। गत महिनामा बनाएको पनि, गत महिनामै होला होइन, अलिक बढी सुकी गयो क्या होइन। मिठो त मिठो भएको, अलिक बढी सुकी गयो, त्यही भएर फेरि अहिले फेरि बनाऊँ भनेर हल्का मात्रै सुकाएर बनाऊँ भनेको है। आजको घाम भोलिबाट त त्यति छैन, आज त 31 डिग्री देखाएर हो के अरे, सुक्छ कि भनेर, खोइ सुक्छ कि सुक्दैन होइन।
मुला त्यति राम्रो छैन क्या, झन् अलिअलि कालो कालो रहेछ होइन, चारवटा मात्रै छ, त्यति भयो नि भनेर खै मिठो नहुने कि नहुने, अलिअलि बिग्रिनु लागेको रहेछ भाइ। कालो कालो भएछ, नहाल्नु पऱ्यो, यो त अलिक बढी कालो रहेछ। प्रिमियममा पाएन फेरि है, बच्चा फेरि दिउँसो बुढो लगेर जाने भनेको के, त्यो त पाएन होइन। अनि फेरि उता प्रिमियम पनि टाढै छ, के अरे त्यो लन्डिसमा पनि टाढै छ, त्यहाँ पनि पाउँथ्यो होला, गएन कि। ए यति भएछ होइन। यसलाई हल्का के अरे नेटहरू खोज्नु पऱ्यो होइन, त्यहाँ फेरि दक्षिण खोज्दा खोजिन्जेल छ 5-10 मिनट चाहिँ नुन मोलेर अनि पानी तर्काउनु पऱ्यो कि अलिक छिटो सुक्छ कि होइन। यहाँ पनि पो रहेछ। कति पो हुन्छ होला होइन, हुन्छ हुन त, ए यो वर्षलाई भए त भयो नि होइन। यो सबै यिनीहरू त कालो भएछ कि, यो पनि हाल्नु पाए त अलिक हुन्थ्यो नि। गत हप्ता स्विडेन जाँदाको भिडियो के हेर्दै थिएँ, कति फेरि घाम पऱ्यो नि त यता, फेरि भयो बरु मुला सुकाएर हेर्छु भनेर फेरि मुला काट्न लगाएँ होइन। अलिअलि पुस्नु पऱ्यो होइन, यहीँ सुकाइदिने कि। मेरो गार्डन यस्तो छ होइन। ल चट्ट लगाएर अब के अरे उस त के अरे ऊ खोज्न जानु पऱ्यो कि। यो यहाँको च्यात्यो होइन, यो चाहिँ कहाँको कहाँ ए त्यो उताको, यो पनि यो किचनहरू यही राख्नुपर्ने चाहिँ यसलाई ठुलो भएछ नि त, कस्तो धोएको धोएर त्यो किचन दच्यायो नि हुन्थ्यो। यो पनि कम त महँगो छ र, त्यो पनि 16, त्यो पनि सेल लाएर 16 पाउन्ड कतिमा किनेको के। अब यो बोकेर आएको छु कि, यो फुटेछ फाल्न नसकेर हो कि है, फालिदिनु पर्ला। यहाँ छ होला नेटहरू, यहीँ छ होला भने। अनि के अरे नेट खोज्नु पऱ्यो, अनि त्यो दच्याउने टेबल पोस्ट पनि खोज्नु पऱ्यो नि होइन। है युट्युब फ्यामिली कसरी मिलाउने होला होइन, जति ठाउँ भएन पुग्दैन त्यो डब्बा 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 डब्बा। ए नेट त यही होला है, त्यो धोएर राखेको थिएँ कि यही हो, यही होला होइन, यही हो। चट्ट माथिबाट होइन। यो अब म चाहिँ मुला लिन हिँडेको कि है। यति छ होइन।
ए भिडियो त बिचमा पो अफ भएछ होइन, मेमोरी फुल भएछ कि। कति दिनको त्यो 4K के के भिडियो अब त्यो थियो नि त, डिलिट गरेर सबै डिलिट गरेर बल्ल भयो क्या। ल यस्तो भयो होइन। ए नि ल ल, अझै घाम परेको छैन कि। 10 बजेर कति ठ्याक्क 11 मिनट गयो होइन। यति भयो त, यति कति हुन्छ र, ठिकै छ। ल यस्तो भयो। यो नेट पनि कामै लाग्यो मेरो ठुलो मैयाको त्यो के अरे उसमा मेन्नीमा त्यो ल्याएको नेटहरू कि है। होइन त युट्युब फ्यामिली, यो चल्दा पनि के अरे पसिना आएको होइन नि त। अहिले आज त गर्मी छ कि 31 डिग्री, त्यहाँबाट अर्को हप्ताबाट त 25 त्यही, अनि त्यहाँबाट के अरे उस छ ए के अरे 23 डिग्री छ साँच्चै। यो अस्ति नै किनेको त्यो चुम्लुङमा जाँदाखेरि अनि सेलरोटी हाल्न जाने जस्तो कि यसो सेलरोटी आउँदाखेरि सेलरोटी कहिलेकाहीँ के खाँदा किनेर खाइयो भने यसो सेलरोटी राखेर हाल्नुहुन्छ भनेर लिएर आएको यो डालो। त खोइ त कहिले हो सेलरोटी किनेर खाने? चिया त मजाले पाक्यो क्या हो। ल ल मसला टी पाक्यो। अब बुढो उठ्नु भएको छैन। अब है बुढो त हिजो कति सोह्रै बसे जस्तो लाग्छ है म त, किन होला होइन, घाँटी घाँटी बसे जस्तो छ, किन होला युट्युब फ्यामिली? ओहो यो राख्ने ठाउँ पनि छैन होइन। ल के अरे अब चिया खाने, अब आज त अभोकाडो खानु पर्ला होइन, अभोकाडो र रोटी खानु पऱ्यो, के खाने होला होइन। कस्तो पराठा, त्यो प्लेन पराठा हुन्छ नि युट्युब मैले हाल्छु नि त्यो प्लेन पराठा, त्यो खानु मन लाग्छ। गर्मी छ नि त होइन, पेल्नु पनि गाह्रै छ कि यो सुक्खा रोटीहरू पनि गर्मी। अनि के अनि यो खरबुजाले साँच्चै काटेर यो डल्लै राख्ने भने अटेन कि होइन। अब यो काट्नु पऱ्यो, पहिला काटेर म राख्छु होइन, राखेर होइन। पहिला त फेरि चिया ठिक भयो होइन, पहिला त उयो खानु पऱ्यो के अरे नास्तामा। अब गाह्रो छ पाक्यो, फ्रिजभित्र राख्ने पाक्ने नपाक्ने कि। मेरो नास्ता है, नास्ता अब लन्च अब के अरे 10:30 हुनलाई होइन, 10 बजेर 20 मिनट भयो। अब यति दुइटा रोटी अब गाडो भएपछि भरे 2 बजीसम्म मजाले एकदमै अगाउँछ कि होइन, भोक लाग्दैन कि, एकदम अडिलो हुन्छ कि। यो बडाबुढीले नै हो, चारवटा रोटी मजाले त्यो मिडियम साइजको मजाले पुग्छ कि दुइटा, यस्तो खायो भने दुइटा रोटी भरे 2 बजीसम्म मजाले पुग्छ। ल मसला टी होइन, अब साउन्ड ठुलो पारेर के अरे ऊ हेर्नु पऱ्यो कि, हेर्दैछु कि यो रिमोटले नि त्यो काम गर्छ भने फेरि भिडियो हेर्दै होइन। कस्तो बेला बेलामा कस्तो थ्याच्च भुइँमा बसेर खानु मन लाग्छ म त, भुइँमा बसेर खानु खाने भनेर के। ल युट्युब फ्यामिली चियर्स है, खाएँ है। गर्मी हो नि, बानी भयो। पहिला पहिला त लास्ट इयरसम्म मैले लास्ट इयरसम्म त गर्मीमा खान्थेन, गर्मी भयो भने खानु मन लाग्थेन। अहिले यो सालबाट त अस्तिको गर्मीमा खान्न भनेर नपकाएको, बुढोलाई मात्रै पकाइदिन्छ भने नखाइकन बसेको होइन, नपकाइकन कस्तो खानु मन लागेको भाइ। अनि त खानु मन लागिहाल्छ, बानी भयो। तर एक छाकमा एक टाइम मात्रै हो कि, फेरि मलाई बेलुका चाहिन्न कि फेरि। पसिना हेर्नु न, पङ्खा त उता पड्क्यो कि। कस्तो रसिलो नहुने वाला जस्तै छ के अरे होइन। ल चट्टा खाँदैछु कि युट्युब फ्यामिली, योभन्दा अघिल्लो जस्तो गुलियो छैन, ठिकै छ झन्। त्यो पछाडि त्यो के उसमा के पछाडि के भन्छ यस्तोमा पहेँलो पहेँलो भएको चाहिँ भुइँमै मजाले भुइँमै पाकेको भनेर त्यस्तो भनेर आज त्यस्तो ल्याएको के। योभन्दा पहिलाको त बरु त्यस्तो नभएको ल्याएको त मिठो थियो, गुलियो थियो। अब सिजन पनि गयो होला है, जुलाईको लास्ट लास्टतिर बासी पनि भइसकेर हो कि त्यति गुलियो होइन, मिठो त मिठो छ। यो सालबाट त अब त्यो कति भयो यो, अब यो नोभेम्बरको 14, 15, 16, 17, नोभेम्बरको 14मा चाबी पाएँ, 16, 17, 18, 18 17मा हामी यहाँ सरेको नि यो घरमा भन्यो भने 24, 25, 26, 24, 25, 2000, 2 वर्ष हुनु लाग्यो, होइन? अनि योभन्दा अगाडिको घरमा बस्दाखेरि त एकदम गार्डनिङ गर्थ्यो। घाँस प्रायः जस्तो बुढोले काट्नुहुन्थ्यो। अगाडि पछाडि कति ठुलो चोर थियो नि यो समरमा के, ठ्याक्क 2 हप्ता कि 3 हप्तामा त घाँस काट्नुपर्ने मेसिनले, होइन? कहिले कहिले मैले पनि काट्थेँ नि त, मैले पनि काट्थेँ। अनि सागसब्जी अगाडि पछाडि लाउँथ्यो। अनि त्यो सागहरूलाई गोड्ने के के गर्दा त त्यो हे फिभर लाग्थ्यो नि त, कस्तो हुन्थ्यो। यो खरबुजा अब चिसो फ्रोजन, फ्रिजमा राखेको चिसो मिठो हुने, होइन? मलाई त यो दही, कोकोला अनि खरबुजाहरू जे पनि चिसोहरू खानै नहुने क्या। फ्रिजको त अलिकति खायो कि डम्मर यसो रुगा लगाइहाल्थ्यो, होइन? अनि खरबुजा नि के अरे खायो कि चिसो नखायो, कस्तो नाकै बुझिने के हुन्थ्यो। यहाँ आएर पोहोरसम्म त ठिकै थियो, यो सालबाट त्यति चाप्दैन क्या। हिजो नि मैले लेमन टी, कति चिसो लेमन टी खाएँ, दहीहरू खाएर, यो सालबाट दही खाएर पनि केही भएको छैन। खरबुजाहरू कति खाएँ क्या यो सालमा, होइन? खाँदैछु कि आज। हिजो पनि लिएर आएको, गर्मी छ नि त, होइन? सिजन अनुसारको फल, होइन? यो फेरि यो फल हो, फलफुलमा फेरि मनपर्ने मलाई के अरे म्याङ्गो अनि के अरे खरबुजा। हिजो अनि चिसो उस पनि खाएको, केही भएन कि, रोग लागेको छैन, होइन? हे फिभर पनि कम भयो। ओहो, यो हे फिभर हुनेलाई पनि यसो गार्डनिङ गर्नु नहुँदो रहेछ जस्तो लाग्छ कि। यहाँ त घाँस पनि काट्नु परेन, होइन? पहिला पहिला त लसुनहरू जे टन्नै लाउँथ्यो नि त, सिमीहरू। ए गोड्यो कि हाँची हाँची पानी हालेर सरर पानी पाइप लगायो, अनि सरर पानी यसो हालेपछि 1-2 महिनामा त रुगा लाग्ने। अनि पछि डम्म भएर कस्तो दबाई नखाइ नहुने, नखाइ नहुने थियो। अहिले यो साल चाहिँ त्यस्तो भएको छ कि, यो साल चाहिँ त्यस्तो भएको छैन। ल, त्यति गुलियो छैन, चिसो बनाएर खानु पऱ्यो। यो चाहिँ फ्रिजमा राख्नु पऱ्यो कि है। अब अदुवा लसुन के अरे केलाउनु पऱ्यो, होइन? यति त पुग्छ होला लसुन, होइन? अदुवा यति मात्रै हाल्नु पर्ला, होइन? आज चाहिँ सुकाउँदैन, तेलमै मजाले फ्राई गरिदिन्छु कि। तेल त्यहाँ खराउँदाखेरि तेलमै हालिदिन्छु। खुर्सानी त भरे, अब बल्ल बल्ल 11:45 भयो, होइन? भरे तेल तताउने बेलामा बल्ल खुर्सानी काट्छु। अहिले चाहिँ यो चाहिँ केलाएर बोक्रो फालेर राख्नु पऱ्यो डब्बामा हालेर। युट्युब फ्यामिली, होइन? ल अन्त ल, यो झ्याली नआए त यो भुसुना। ए, एउटा त पसिछ कि क्या हो? ऊ हेर्नु त, ऊ उताबाट भुसुना कहाँबाट पसिछ एउटा? ऊ हेर्नु त, यसरी आउने। जाली नभए त बिजोगै हुन्छ कि है। ए आमा, ऊ भुसुना। ल, त्यस्तो लपक्कै लाग्ने हो नि त भुसुना। लु, पिउँसो भन्छ के भन्छ, यो यताभित्र पसेछ। सीमा खाने यो यता। लु, अहिले त कति बज्यो? 1 बज्छ लगभग। ल, लगभग 1 बज्न लाग्छ, होइन? ल, भरे 4-5 बजीसम्म त ठिक्क हुन्छ होला मुला। ल, होइन, ल, यति भए त हुन्छ। ल, यो राख्नु डालो है। के लिएर कस्तो सस्तो पनि पाएको के, 17 पाउन्ड रहेछ 10 पाउन्डमा। त्यहाँ चुम्लुङमा त्यो फेस्टिभलको सामानहरू कति सस्तो सस्तोमा के, त्यो गोर्खा कपरमा भन्दा त सस्तो सस्तो लाग्यो। यो राडी भन्ने के, कस्तो 40 पाउन्डमा त राम्रो हो नि, पाएको थिएँ, होइन? अब यो कता राख्ने है? आमा, जति ठाउँ भयो नि, अहिले यहीँ राख्नु पऱ्यो। यो फुल पनि, होइन, उता राखौँ, यस्तै झर्छ कि अलिकति सुक्यो भने। यो यिनीहरूको के को के को उसहरू के घेराहरू झर्दो रहेछ कि त्यो डाइनिङ टेबलमा। अनि यस्तो दबाई हालेको केमिकल के है, कति केमिकल हाल्छ नि, त्यही भएर राखेन कि, राख्दैन कि म त। यो फ्रेस फुलहरू यतै राखिदिन्छु कि। पास्ता खाने हो कि, होइन? अलिकति तेल हाल्नु पऱ्यो, हल्का नुन हाल्नु पऱ्यो। ब्राउन पास्ता हो कि है। यति भएपछि अलिकति सानो महिनाले खान्छ, सोधेको त खान्न भन्छ के अरे है। अलिकति बनाइदिनु पऱ्यो, पास्ता त चाख्छ कि फेरि। ल, यति भएपछि तिनजनालाई पुग्छ। ल, पाक्यो, अब यसलाई ड्रेन गरिदिन्छु है। सर फेरि पखालिदिन्छु कि यसलाई।
म चाहिँ अब पास्ता बनाउनु लागेको होइन। चिकन ससेज तिनवटा काटेँ, यता दुइटा अन्डा पनि राख्नु पऱ्यो होइन। अनि यो पास्ता होइन बोइल गरेको। म त हिजो झन् कस्तो लिडल जाँदा त हेरेको थिएँ कि त्यो बन्दकोपी के न राम्रै थिएन कि के हो कि नलिकन आएछ कि। त्यो ल्यायो भने त कहिले कहिले यसो सब्जी खान अनि यस्तो नुडलहरू फ्राई नुडल बनाउँदा हुन्थ्यो नि हाल्न। त्यो पाक्छोइ त छ, पाक्छोइ त फेरि मैले त ट्राई गरेको छैन कि पास्तामा मिठो हुने कि नहुने है। ल अन्डा पनि फ्राई भयो है। नेपाली स्टाइलले पकाउनु लागेको थिएँ है। ल प्याज पनि राखेँ है। प्याज पनि फ्राई गरेपछि ससेज राखिदिन्छु कि है। ससेज पनि फ्राई भयो होइन। अनि अदुवा लसुन राखेँ। ल हल्का अदुवा लसुन फ्राई भएपछि बेसार राख्छु कि अलिकता है। ए धेरै भइगयो क्या बेसार। अनि धुलो खुर्सानी अनि जिरा धनियाँ पाउडर राख्छु कि है। अनि ससेज पनि मजाले भुट्यो क्या होइन, अदुवा लसुन भुट्दा भुट्दै अलिकति निकाल्नु पऱ्यो नि, बेसार धेरै भइगयो। ल हल्का मसला भुटेपछि अब टमाटर राखिदिन्छु है। स्वाद अनुसार नुन राखेँ है। हल्का ब्ल्याक पेपर होइन। ए बिरे नुन त राख्छु म त है, जेमा पनि राख्छु कि म त बिरे नुन। अन्डा पनि चट्टै यसरी काटेँ कि होइन, चारपट्टि गरेर होइन। ल टमाटर पनि मजाले पाकेपछि पास्ता राखिदिन्छु होइन। अन्डा राखिदिएँ है। स्प्रिङ ओनियन पनि राखिदिन्छु फ्रोजन गरिराखेको। ल अब चलाइदिन्छु। आज चाहिँ सोया सस के पनि राख्दिनँ कि नेपाली स्टाइलले। ल अब पास्ता पनि पाकेँ होइन, सरर धनियाँ राखेँ होइन, फ्रोजन गरिराखेको होइन। अब हल्का कागती पनि राखिदिएँ है। पास्ता पनि पाक्यो, अब खाने हो है। बुढाबुढी छोरीलाई सानो छोरीलाई सानो थोरै राखिदिन्छु है। पास्ता रेडी भयो यो बुढाबुढीको लागि होइन। सानो महिला थोरै राखिदिएछु है। नुन लागि लागेन बरु अब। ए ल खानुहोस् हजुर।
ओहो, स्पेसल हो। ल खाएँ त ल।
खानु।
चेस ल।
ल चियर्स। केही चाहिँ चुइँ मिठो नमिठो नुन तेल
एकदम सुपर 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 एकदम सुपर मिठो।
सुपर
नुन ठिक छ, खुर्सानी ठिक छ, सब ठिक छ।
हो र।
सुपर एकदम मिठो।
ल है त, ल म पनि खानु लाग्यो युट्युब फ्यामिली है। ल म त भुइँमा थ्याच्च भन्नु गर्मीले पनि होला। ल ओहो के गर्मी है युट्युब फ्यामिली। ल यो चाहिँ मेरो भाग होइन। ल ल अन्डा त अलिक थोरै भयो सब्जी। यो बन्दकोपी हाल्न पाएँ नि त, पसिना पकाएको है त्यतिकै। ल ल खाए बुढो। ल युट्युब फ्यामिली खाएँ, कस्तो भएछ नेपाली स्टाइल। ल मिठो भएछ है। कति त्यो अगाएकै त्यो सोया सस हालेर होइजन सस मिच्यो कि। अनि आज नेपाली स्टाइलले बनाएको, योभन्दा अगाडि नि अस्ति हजुरलाई बनाइदियो नि यस्तो मिठो भयो त, मेरो बुढोहरूलाई बनाइदिएको नि त्यही नेपाली स्टाइलमा है।
यो पास्ता हाम्रो मदन दाइले भाउजू ल्याएर हुन्छ क्या
ल्याउनु भएको थियो त आइ झन् ल्याउनु भएको छ है दिदी।
हो र? याद नहुनु। भाउजू ल्याएर।
त्यो सिसाको खुर्सानी खानु मन लाग्थ्यो, नखाने क्या होइन, अलिक त्यो अभोइड गर्नुपर्छ क्या अब त त्यो सिसाको साँधेकोहरू होइन नखानु भयो। यहीँ पिरो भएछ, कागती पनि हाल्दैछु अलिकति।
ल नि।
झन् मलाई त अहिले त ऊ मिठो लाग्यो यत्तिकै जिरा मसला अदुवा लसुन मजाले हाल्ने होइन। ल धनियाँ कति मिठो भएछ है बुढा। अरूले मिठो छ भन्नुहोस् कि नभन्नुहोस्, आफै मिठो साँच्ची हो।
अब मिठो।
सस
भुटो कस्तो थियो
भुटुवा फ्यान्टास्टिक थियो।
है? हेर्दा नि आउनु होला त कि मसिनो काटेको मजाले।
भुटा मिठो थियो। 4 बजीको कुरा गरेको हामी, 4 बजी गत हप्ता 4 बजे पार्टीको। त्यति चाहिँ मिठो, त्यतिको चाहिँ मिठो है, मिठो छ।
मिठो खाने मिठो थियो। किनभने त्यो त आफै सेफ रहेछ क्या।
नमिठो ए भन्ने थिएन क्या कुनै पनि, मिठो थियो।
होइन,
भुटो झन् यस्तो मिठो थियो।
दाइ चाहिँ आफै सेफ हो क्या।
ए ओनर नै आफै सेफ।
अनर चाहिँ त्यो भएर क्या।
ल अलिअलि चलाइदिउँ न, उता छाया छाया पऱ्यो त्यो, अब यता गर्नु पर्ला होइन। ए बल्ल यति ठिक्क भएछ होइन। ल अहिले त कति बज्यो? 3 बज्यो। 5 बजीसम्म त ठिक्कको हुन्छ क्या मजाले, यस्तो राम्रो भएछ नि त। यो नभ्याएर के बुढो पनि भ्याएन होइन, छोरी बिचरा थाकेको कता कता लाने बिचरा, उसको काममा लाने खाने ल्याएर लिडल गएर पकाउनु पऱ्यो फेरि है, उनी आफ्नै काममा लाने फेरि आफ्नै हुन्छ होइन, बिचरा थाकेर लगेन फेरि है। नि त कति राम्रो सुक्यो। ल भरे 5 बजीतिर उठाइन्छ मजाले, यस्तो भयो होइन। ए 5 बजीसम्म त मजाले सुक्छ। ल भयो, अझै दुईवटा जति होइन, दुईवटा जति थप्नु भयो भए 4वटा 6-7वटा भयो त ठिक्क हुन्थ्यो कि। यो सालभरिलाई अर्को सालसम्म त पुग्थ्यो होला कि होइन। हेर्नु त मजाले सुक्यो, 5 बजीसम्म ठिक्क हुन्छ। सानो मैयाले भने कि मम्मी फेरि याद गर्नु है, अघि बिहान हिजो राति अस्तिको जस्तो नसुकाउनु है गरे। तेल तताउँदै गर्नु पऱ्यो किन, सेलाउनु दिनु पऱ्यो नि मजाले। अब अदुवा त यति भए त पुग्छ होला है। खुर्सानी त उता गएर काट्नु पऱ्यो क्या, गरिब भयो किचनमा त। खुर्सानीहरू पनि काट्यो होइन, रातो भएर राम्रो देख्थ्यो होइन, यति भए चाहिँ पुग्छ होला। अब धुलो खुर्सानी पनि राख्छु। यो चाहिँ अदुवा लसुन होइन, यहाँ चाहिँ तेल बसालेको छु। यो चाहिँ तोरी तेल छ कि, यो तोरी तेलमा मात्रै बनाऊँ भने पनि यहाँको तोरी तेल त के हो, युकेको तोरी तेल त खोइ कहाँबाट आएको, इन्डियाबाट त आएको होला होइन। बेसरी गनाउँछ कि, अलिकति मिक्स गरेर पकाउँछ क्या। ल तोरी धुलो यति छ, यति भए जति पुग्छ। अस्ति पहिलो लटमा बनाउँदाखेरि धेरै भएको थियो नि त, अनि यति भए पुग्छ होइन। मस्टर्ड पाउडर होइन, मैले त खै त्यो उमा पनि गिलो चटपटे अथवा उस चटपटे नै हालिदिन्छु कि मैले त यो धुलो के अरे चटपटे खाँदा। ल तेल खरिरहेछ होइन, खुर्सानी अदुवा एकैचोटि हालिदिन्छु मैले। अनि रातो रातो हुने बेलामा आगो मारिदिन्छु, हल्का भुटेपछि अलिकति हिङ पनि राखिदिनु पऱ्यो। हल्का ब्राउन ब्राउन भयो होइन, आगो मारिदिएँ होइन, आगो मारिदिन्छु है। आगो मारिदिएँ, अलिकति सोपको धुलो होइन, सोपको धुलो पनि राखिदिएँ, अलिकति जिरा धनियाँ पाउडर होइन, बेसार, धुलो खुर्सानी। ल अब आगो मारिसक्यो, सेलाउनु, यो सेलाउन्जेलसम्म यो पनि पाक्छ कि। ल तातै छ होइन, अलिकति तेल थप्नु पऱ्यो, अहिले तेल पुग्दैन कि। ल चिसो तेल, ल ल यति भएपछि मसला पनि डढ्दैन होइन, कि डढ्यो तातै थियो कि। ल सेलाउनु दिन्छु, भरे त्यो मुला भएपछि अनि मोलिदिने के। ल युट्युब फ्यामिली, म त खरबुजा खान लागेको। कति बज्यो? 4 बजी चाहिँ ठ्याक्क 20 मिनट गयो होइन, खाएँ। पहिला पहिला खाएर चाहिँ गुलियो खाना कस्तो गर्नु हो। पङ्खा बस्यो, काटिराखेको थिएँ यो अर्को एउटा बोल छ, अर्को बोलमा राख्दाखेरि लु यति चल्दा पनि पसिना आउने होइन, पङ्खा अगाडि बसिरहेको छु म त। चिकन के अरे चिकन ड्रम स्टिक के मेरिनेट गर्न लगाएको। हिजो बिचरा छोरीले भोलि योसँग त्यही साग अनि यो चिकन थाई यो ड्रम स्टिक यो तन्दुरी के अरे यो गरेर खाने म भन्थ्यो। हिजो आफूले गर्छु भने कि होइन, ए बिचरा खाना कामको लागि खाना पकाऊ के गरेर बिचरा बिर्सेर चाहिँ नि बिहान फोन गरेको थिएँ। अनि म त बिर्सेछु मम्मी, मेरो यसो यसो गर्नु भन्थ्यो कि, म पनि धोएको त बिर्सेछु कि, 4:30 भयो होइन। अनि अरू केही हाल्नु पर्दैन मम्मी, अलिकति तेल हाल्नु अनि त्यो मसला मेरो त्यति भयो हुन्छ भने चाहिँ नुन केही पनि हाल्नु पर्दैन। बेला बेलामा उनीहरूको त के यस्तो गर्छ रोस्ट गरेर खान्छ कि यस्तो यस्तो यहाँ सस के के अनि त्यसो गर्छ। अनि एउटा चाहिँ के हो करी थियो हिजो पनि, त्यो के अरे तेरो थाई के हो करीको थियो, त्यो पनि कस्तो मिठो भयो त्यो। के हो फेरि यो त के झरेछ, ए यसको भात परेछ के अरे, त्यो पनि हिजो चिकन थाईको त्यस्तो बनाएको थिएँ, आफूलाई के अरे डेरी र मलाई भनेर कति 700 ग्रामको होला त्यो मासु। अनि आज र भोलिलाई, आज अनि भोलिको लागि काममा राखेँ। अनि म पनि एक दुई पिस खाएँ, अनि बुढोलाई राख्दै बुढोले पनि च्याम्मै खानुभएछ। मिठो त्यो सस कि थाईको त्यो त थाईको टेस्ट हो त्यो। यो चाहिँ चिकन तन्दुरी त अब इन्डियनै होला होइन यो। मिठो हुन्छ कि अस्ति नै पनि के हो बनाउँदा बनाएको थिएँ कि मिठो लगाएर फेरि लिएर आएको कि धेरै छ कि। ल अब मिहिनेत गर्छु। अनि छोरी अब 7:30तिर आइपुग्छ। अनि अब ऊ यहाँ ठुलो ओभनमा म त यो अन गर्नै जान्दैन कि, सिकाएको थिएँ कि फेरि बिर्स्यो कि, नभए ऊ त्यही उमा गरिदिन्छु सोधेर मै बनाएर आउँदाखेरि भन्छु अनि त्यही गरिदिन्छु। ए तेल पुगेन कि होइन। ल है त युट्युब फ्यामिली आजको हाम्रो अब छोरी यही हुन्छ डिनर यही हुन्छ। बुढो चाहिँ पास्ता खानुभयो, हिजोको भात अलिकति छ अनि दाल पनि छ बुढोलाई हुने। आज त पास्ता खुलायो कि भोलि हिजो पकाएको आज भोलि 1 2 3 के पनि हुन्न भरे 2-3 बजीसम्म त बेलुका आएर त्यही खा भन्छु मैले त। अब यति छ कि भात यति हुन्छ नि, यो मासु 2-3 वटा हुन्छ, रुसीसँग भयो, चटनी पनि छ, यही भातसँग एउटा रुसीसँग दुइटा भयो त भइहाल्यो होइन। अनि साग छ, साग पकाउँछु। अनि त्यहाँ आलु पनि झ्याउ लागेन भने म आलु भुजिया पनि बनाउँछु अनि साग पकाउँछु। हिजोको पाक्चोइ साग छ है, मिसाई खाने भनेर लिएर आएको छु कि। 6 बज्न 6 मिनट छ कि होइन, यसो हेर्न आएको त भएछ कि ठिक्कै भएछ युट्युब फ्यामिली होइन। यो पर्दा निकालिदिन्छु कि, अब निकालेर मोल्छु है। कस्तो मजाले ठिक्कको भयो भाइ। मजाले सुकेछ कि पानी। होइन, मजाले सुक्यो कि यतिको ठिक्क हुन्छ कि होइन, यतिको ठिक्क भएछ। ल अब मोलिदिन्छु कि चिसै छ कि। तेल थोरै भयो कि होइन, सोसे जस्तो छ है। तेल त थोरै पो भएछ है। ए हाल्नै बिर्सिसकेँ है। यो उसको धुलो, तौरीको धुलो के होइन, तौरीको धुलो। तेल म अलिकति तताएर हाल्नु पऱ्यो है, तेल चाहिँ उन्डुन हाल्नु पऱ्यो। तेल अलिकति तताएको थियो, सेलायो कि अब मोलेर राख्छु है। अब सिसाको भाँडा यहाँ देखाउनु त, तेल हालेको बल्ल यतिको भएछ कि होइन। अर्कै टेस्ट आएको छ मैले अदुवा लसुन सुकाएन कि आमाको स्टाइलले।
यहाँ चाख्न छ,
चाख्छु नि ल, सिसाको भर्छु ल। कफी,
के कफी?
कफीको भाँडा हो कि, कफी सिद्धेर रियुज के भन्छ। ए कति आज मजाले सुकेछ, अझै अलिकति सुकाउनु पर्ने हो, ठिकै छ। अब 6 बजे त घाम गइहाल्छ होइन। अनि अझै दुइटा भए त भरिँदो रहेछ कि, दुइटा मुला पाए त पाउनु त रहेनछ कि है। एउटा अलिक बिग्रेको रहेछ, यो अझै यो हाल्दा हिजो किनेको मुला हो कि।
त्यो हिजो किनेको बिग्रिरहेछ भन्नलाई।
अलिअलि त मुलाको एउटा त राम्रै थिएन नि त, 5वटा थियो होइन माग्दाखेरि, ठिकै भएन। यति भएपछि ठिकै हुन्छ। ल अब सुकाउँछु, भोलि पनि गर्मी 2-3 दिनपछि ठिक्क हुन्छ कि, 3-4 दिनपछि खानु मिल्छ। अलिकति उसै भएछ कि जस्तो शङ्का मलाई के लाग्छ भने के अरे यहीँ किन फाल्ने ल,
यो अलिकति हाल्न धेरै हुन्छ, मम्मी चाख्न।
धेरै हुन्छ ल।
खै तेलै
यो र च्याउटा मात्रै खान्छ, चौटा मात्रै खान्छ।
एक पिस 100 चौटा, चौटा त मासु हो। तेल थोरै हुन्छ क्या, पुग्छ भयो।
Sorry.
युट्युबमा नि हेरेको।
चौटालाई मासु मात्रै हो।
चोक्टा, अँ, मासुलाई एक चोक्टा भन्छ। युट्युबमा पनि हेरेको छु, हेर्न त हेरेको है। कहाँ चाहिँ कस्तो आफ्नै आफ्नै स्टाइल के, मेरो पनि आज स्टाइल। मैले यहाँ चाहिँ उसो हालिदिएँ, हिङ, जिरा, धनियाँ पाउडर, जेमा नि हाल्ने मिठो हुने कि जिरा। अलिकति त्यो तोरीको पुग्दैन जस्तो लाग्छ, हेरौँ। योभन्दा अझै अलिकति, अझै 10% जति सुक्न पाए त हुन्थ्यो है। ठिकै छ, ल thank you, छोरीले भिडियो बनाइदियो भनेको के। अब म आलु भुजिया, आलु काटेँ होइन, उता देखाऊ आलु, आलु भुजिया। आज भात खान्न हामी होइन, यो साग पकाउने हो।
पाक्छोइ।
पाक्छोइ होइन। ल हाम्रो डिनर चाहिँ त्यही हुन्छ। ल भयो, thank you. मैले होइन आज त राख्दैन, भोलि भोलि घाममा सुकाइदिन्छु। चाहिँ अब आलु भुजिया बनाउनु लाग्यो। नुन अहिले हालिदिन्छु कि होइन, नुन, बेसार चाहिँ हाल्दैन होइन, ब्ल्याक पेपर पनि हालिदिनु पऱ्यो। अहिले काँचोमा हालिदियो भने जति फरक चलाउन पनि मिल्यो होइन, जति सबैतिर लाग्छ। भरे पाक्यो, अलिक पाकेपछि हालेपछि सबै फुटिजान्छ कि। अहिले सुरुमा हालेर चलाइदियो भने अनि खल्ल खल्ल पकाउँदै होइन पकाउनु पर्छ, फुट्दैन क्या आलु। कति होइन, 2, 4, 6, 8, 10, 11। चट्ट आलु भुजिया पनि पाक्यो है। ल सेतो आलु हो कि सेतै, तर अलिक क्यामेरामा अलिक सेतो दिन्छ, पाकेछ मजाले है। बेसार हालिदिनु पर्ने रहेछ। ल पाक्यो है आलु भुजिया। ल पाक्छोइ साग पनि पाक्यो है। ल पाक्छोइ पनि पाक्यो मजाले। एउटा हावा लाग्छ बरु बाहिरै। ल हिजोको भिडियो एडिट गर्नु पऱ्यो। छोरीले आलु भुजिया र ऊ पकाएँ, साग पकाएँ, छोरीले तन्दुरी के अरे ड्रमस्टिक पकाउँदैछ क्या। अझै 10-15 मिनट लाग्छ होला। बरु यहाँ हावा लाग्छ। वा पाक्यो है, आटु पाक्यो है, पाक्यो होला होइन। ल चट्ट ल खाऊ। म चाहिँ दुइटा जति खानु पर्ला। आमा छोरीको डिनर होइन, यो दुइटा मात्रै खान्छु नि, साग मजाले खान्छु भनेर क्या होइन। यहाँ आलु पनि छ होइन। ल यो सलाद भइहाल्यो, लसुन, काँक्रा। अँ ल खाऊ खाऊ, ल खाऊ। छोरीले भनेको मिठो भएछ अरे। ल युट्युब फेरि खाएँ है, म त खाँदैछु है।
Where are you going? You didn't stay.